म चाहिँ अहिले बर्जुताल, सुनसरी जिल्लाको बर्जुतालमा आइपुगेको छु। यहाँभित्र गाडी मान्छेको 20 रुपियाँ टिकट, गाडीको 50 रुपियाँ पर्दो रहेछ इन्ट्री फी। यो बर्जुताल यहाँभित्र अलिकति बस्ने लायकको ठाउँ पनि बनाएको रहेछ। म बर्जुताल सुनसरी जिल्लाको बर्जुतालमा छु। यो गोल पार्क चाहिँ राम्रो बनाएको रहेछ, हरियाली शीतल है। यतापट्टि तालै ताल छ, ठुलो ताल रहेछ। ताल चाहिँ यो आर्टिफिसियल ताल हो, यस्तो गोल ताल रहेछ यो गोल पार्क। शीतल छ, धुपीका रुखहरू रहेछ लगाएका, निमका रुखी, विभिन्न जातका बिरुवाहरू पनि लगाएको रहेछ। यो बिचमा चाहिँ मन्दिर जस्तो बनाउन खोजेको होला हैन, अहिले बनिसकेको रहन्छ। अनि यहाँ पर बोटहरू देख्न सक्नुहुन्छ। ऊ त्यो पर हेर्नुहोस् त बोट, वहाँ पर हेर्नुहोस् है बोट। यो तालमा बोटिङ गर्ने, पछि सिजनमा अलि पानी भरिएको बेला यो नेचुरली पानी अरे, यहीँबाट आएको पानी, यो त्यति सुक्दैन अरे यो ठाउँमा, त्यस्तो रहेछ। यो ताल चाहिँ ठुलो ताल छ, यो कति सय बिघाको होला हौ, यो धेरै धेरै नै छ एरिया। भनेपछि बजेट पनि धेरै ठुलो रहेछ, 400-500 करोडको चाहिँ नि बजेट भनेको जमिन किन्नु पर्यो, के गर्नु पर्यो, यो बनाउने होला, अब त्यही हो, त्यसरी खर्च भएको जस्तो देखिन्छ। यहाँ टक्क ठुलो गोलो बनाएको छ। ल बर्जुताल म पहिलोचोटि आएको है। त्यहाँ पर गेटमा चाहिँ एन्ट्री फी पनि लिँदो रहेछ। मैले गाडी लिएर आएको थिएँ, गाडीको चाहिँ 50 रुपियाँ, मान्छेको चाहिँ 20 रुपियाँ एन्ट्री फी लिँदो रहेछ। ल यो बर्जुतालको यो गोल पार्क हो। यो गोल पार्कमा चाहिँ मजाले गोलो वरिपरि बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। राधा बलबहादुर कटेलद्वारा प्रदान। यहाँ बस्ने ठाउँ पनि रहेछ, टक टक्क बस्न पनि सकिन्छ यसरी। ल बर्जुताल 2-4 करोडमै कस्ता राम्रा राम्रा चिजहरू चाहिँ नि निर्मित हुन्छन् होइन, तर अब 400 करोडमा यहाँ कहाँ के भइरहेछ त्यो चाहिँ अब गाह्रै कुरा रहेछ है यो। अनि नेपालमा के हुन्छ, साराका सारा घोटाला, ताल त ताल, ताल न बेताल लाग्यो मलाई यो ठाउँ। ल एउटा लेखुरे झोलुङ्गे पुल चाहिँ बनाएर छ यहाँ, झोलुङ्गे पनि होइन, झोलुङ्गे के पुल भन्ने यसलाई, यो पुल रहेछ। नेपालमा यही त हो नि, सरकारसँग ब्याङ्कसँग चाहिँ लोन लिने अनि अन्य अन्य प्रयोजनहरू गर्ने काम चाहिँ बिस्तारै हुने। अब यो बर्जुताल कस्तो राम्रो चाहिँ नि अब ठाउँमा छ, ताल पनि ठुलो छ, एरिया पनि ठुलो छ होइन। यसलाई सरसफाइ चिटिक्क पारेर यो बोटिङहरू चट्ट चलाउने। अब यस्तो छ यो झार पतडमा चाहिँ के हुन्छ र, यहाँ को आउँछ हतपति, अनि के चल्छ हौ नेपालको बिजनेस चाहिँ कसरी चल्छ भन्नुहोस् त। ल हेर्नु बाटोको हालत यस्तो छ अहिले गाडी लिएर आयो धुलै धुलो हिलै हिलो भएर हिँड्नुपर्छ। अनि कसरी चल्छ नेपालको यो बर्जु ताल, के त ताल होइन। ल हेर्नुहोस् यस्तो छ बाटो पनि, कच्ची बाटो रहेछ। ल यही है बर्जु ताल, हेर्नुहोस् है टाढाबाट हेर्नुहोस् है। ल बर्जु तालै हो।